दर्शकबिन, भूपेन्द्रले भुन्टीमाथि झुटमाथि झुट बोलेर सबै कुराहरू लुकाएपछि यतिखेर भने भूपेन्द्रले भुन्टीलाई ढाँटेर राखेका सारा कुराहरूको पर्दाफास भएको छ र यो कुराहरूको पर्दाफास भएसँगै भुन्टी र भूपेन्द्रको बोलचाल भने यतिखेर राम्रो छैन। दर्शकबिन, भूपेन्द्रले एउटा असल श्रीमानको भूमिका भने पक्कै पनि निभाउन सकेनन्, किनभने भूपेन्द्रले आफू पढे लेखेको र शिक्षित भए तापनि आफ्नी श्रीमतीलाई आफ्नै आमाको कुरा सुनेर छल गरी धेरै दुःख दिएपछि यतिखेर भने पाप धुरीबाट कराउँछ भने जस्तै सबै कुराहरूको पर्दाफास भएको छ। तर यो सारा कुराहरूले नै भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार ल्याउलान् त? के साँच्चै अब भुन्टी र भूपेन्द्र यसै कारणले गर्दा यति राम्रो जोडीको बिछोड हुने त होइन? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका मिठो प्रतिक्रिया लेख्न भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियोलाई मन परेमा एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला, ताकि यस्तै खालका भुन्टी तथा कान्छी सिरियलका रिभ्यू भिडियोहरू तपाईहरू माझमा मिस जाने छैनन् भन्दै आजको यस छोटो भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।